सम्भावना छ, भेटिन्छ, तर राज्य एक्टिभ भयो भने विथिन 24 our भेटिन्छ क्या। राज्य एक्टिभ भएको छैन। आफ्नो अपराध लुकाउनुको लागि त्यो बच्चाहरूलाई धेरै टाढा लुकाउँछ, किनभने अब त भेटेर it proof भेट्यो भने त उनीहरू त सिद्धि नि त। त्यो कारण आफ्नो अपराध लुकाउनलाई नि झन् बढी अपराधी कार्यक्रम हुन्छ कि। तपाईँले भनिहाल्यो नि, एउटा झुट लुकाउनुको लागि मानिसले 100वटा झुट के अरे बोल्छ भनेको जस्तै त्यो सानो अपराध लुकाउनुको लागि मानिसले ठुलो अपराध पनि गर्न सक्छ। त्यसरी कस्टडीमा राख्नु जायज होइन।
अब के लाग्छ दाइ यहाँलाई चाहिँ? अब प्रहरी अब घटनाको नजिक पुगेको हो, अब चाहिँ निर्भीक तामाङ भेटिने आशा पनि बोकेका छन् मान्छेहरूले, यहाँलाई चाहिँ के लाग्छ?
सर्वप्रथम त म अत्यन्तै दुखी छु त्यो भाइको स्थिति पर हेरेर र त्यो परिवारमा अहिले कस्तो पीडा घटेको छ भनेर। यो तपाईँको राज्यले खोज्नुपर्ने हो, यो विभिन्न मिडियाबाज गर्नु कुरै होइन। वास्तवमा भन्यो भने म त सोध्छु, यो देशको ब्युरोक्रेसी कहाँ छ? के यो देशको ब्युरोक्रेसी यी भ्रष्टाचारीहरूलाई संरक्षण मात्रै दिने हो र जनताको ट्याक्स लिएर? अब तलैबाट अनुसन्धान भन्छ, के को तलैबाट अनुसन्धान हो? यो कुरा पनि मैले जान्न सकिनँ। आएको छ विभिन्न मिडियामा खुकुरीको अनुसन्धान भनेर। खुकुरीको अनुसन्धान होइन कि व्यक्तिको अनुसन्धान हुनु पर्यो। त्यो मान्छे कहाँ छ, के छ,
होइन, व्यक्तिको अनुसन्धान पनि भइरहेको छ दाइ। जुन अहिले पछिल्लो समय जुन उनको काइँली आमालाईदेखि लिएर हरेक व्यक्तिहरूलाई, जस्तै हिजो पनि चक्र भन्ने एकजनालाई पक्रिरहेछ, अनुसन्धानको दायरामा लिइरहेछ। अब कसरी अब अनुसन्धान गर्दैछ प्रहरीले? तपाईँले भन्नु त भनिहाल्नुभयो, अलिकति डेमोक्रेसी ठिक छैन हाम्रो नेपालको भनेर भन्नुभयो होइन। राज्यको कमजोरी हो कि या उनका आफन्तका रिसिपी हो कि, अलिकति क्लियर गरिदिनु न।
हर नागरिकको जिम्मेवारी लिनुपर्ने राज्यको दायित्व हो होइन। त्यो राज्यको कमजोरी हो। मिसप्लेस हुनसक्छ, बच्चा हो, मिसप्लेस हुनसक्छ। राज्य के गरेर बसेको छ क्या?
मिसप्लेस हुनसक्छ भने अर्काको बच्चा नै गायब पारिदिने।
होइन, कसैले बच्चा गायब भयो तर राज्य कहाँ छ क्या? ब्युरोक्रेसी कहाँ छ? यिनीहरूलाई हामीले किन पालेका छौँ क्या भाइ? पैसा किन तिरेका छौँ त? आज मिडियाले जनताले खोजेर यो बच्चाको झन् लाइफलाई चाहिँ क्रिटिकल अवस्थामा पुर्याउँदैछ क्या, बुझ्नु भएन? अब त एउटा जुन यो अपराधी गृहहरूले अब यो बच्चालाई चाहिँ केही गर्यो भने पैसा पाइन्छ कि विभिन्न आकर्षित रूपमा हुन्छ। यो यसरी मिडिया वाइज गर्नै नहुन्थ्यो। ब्युरोक्रेसीले सूक्ष्म रूपले यहाँ सकेन त हाम्रो छिमेकी राष्ट्रहरू छ, नजिकका बोर्डरहरू, यहाँ इन्टरपोलको नीतिहरू छ, प्रिजन एक्सचेन्ज ट्रिटीहरू छ।
तपाईँले भन्नुभयो के अरे मिडियाबाजी गर्नै नहुने काम भयो भनेर भन्दै गर्दा यतिसम्म मिडियाबाजी नभइदिएको भए राज्यको आँखा त्यो बालकप्रति केन्द्रित पनि त हुने थिएन नि।
हजुर हजुर हजुर, तपाईँलाई यो भन्छु कि हर कुराहरूको हर अपराधको अनुसन्धान के मिडिया वाइजबाटै गर्ने हो त?
मिडियाले नै झकझगाउनु पर्ने।
अब त्यही गर्नुपर्ने हो त? यो देशको न्यायालय ब्युरोक्रेसी भन्ने मिडिया नै हो त। आज मिडिया छैन त संसारै छैन त। यो ब्युरोक्रेसी पालेको किन क्या? किन? अचम्मको कुरा एउटा छ, यत्रो ठुलो एउटा भाइ हो बिचरा, त्यो बालक हो, जसले हेरे पनि दिन्छ। मैले एकदम निगाले हेरेको छु, घरि भारतको छिमेकीहरूमा भेटियो, बच्चाहरूसँग खेलिराखेको थियो भन्छ होइन। त्यो त इमिडिएट एक्सन लिनुपर्ने थियो। सरकार कहाँ गयो होइन? नेपाल सरकारको अहिले त गृहमन्त्री एकदम एक्टिभ हुनुहुन्छ भनेको छ। त्यो के एक्टिभ हो होइन? त्यो ऊ एक्सन, त्यो ऊ देखाउने हिरोले जस्तो एक्सन देखाउने मात्रै एक्टिभ हो कि होइन? साँच्ची नै यस्ता
त्यो भने पछाडि रवि लामिछाने अहिले जुन गृहमन्त्री भइसके पछाडिको यो झन् डेमोक्रेसी झन् खस्केको हो तपाईँको भनाइ चाहिँ।
हो। रवि लामिछानेज्यू जब आउनुभएको छ नि त्यहाँबाट यस्तो भएको छ, यस्तो भएको छ, जनतालाई बोल्न दिएको छैन, सास फेर्न दिएको छैन। तपाईँको एउटा लामालाई कुटेको छ, एउटा बच्चा हराएको खोजेको छैन, भ्रष्टाचारलाई समाए समाए ठुलो माछा बल्छी हाल्नु, कहाँ बल्छी हाल्नुभयो? हस्पिटलमा जाने सुविधा दिएछ जनताले, यही भनेर पठाउनु भएको हो उहाँलाई।
अब चाहिँ यहाँलाई के लाग्छ त? अब प्रहरी निगम अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ, अब ती बालक निर्भीक तामाङ भेटिने अवस्था चाहिँ यहाँलाई चाहिँ के लाग्छ?
त्यो बालक प्रहरी एक्टिभ भएर लाग्यो, तपाईँ लागेछ भनेर कहाँ भन्नुभयो, कहाँ देख्नुभयो एक्टिभ?
अहिले लागिरहेछ, केही व्यक्तिहरूलाई पक्राउ पनि गरिरहेछ।
यस्ता त तपाईँको धेरै काण्डहरूमा व्यक्तिहरूलाई पक्राउ गरेर दुःख मात्रै दिने काम गर्यो कि। अन्य राज्यमा हेर्नुहोस्, कहिले पनि व्यक्तिहरूलाई 100% प्रुफ नभइकन त्यो इन्भेस्टिगेसन भनेर दुःखै दिँदैन, स्वतन्त्र छोडिदिने हो। यदि शङ्का लागेको छ भने उसलाई स्वतन्त्र छोडेर अन्तिम बटममा गएर, बटम लाइनमा गएर मात्रै होइन, त्यसलाई विथ प्रुफ विथ इभिडेन्स चाहिँ समात्नुपर्ने। म अहिले समातेर मान्छेहरूलाई दुःख मात्रै दिएको।
हुन त 2 महिना भइसक्यो नि, अब त अन्तिम त भइसक्यो त।
त्यही 2 महिना लाग्नै नपर्ने कुरा कि विथिन 24 our चाहिँ राज्य एक्टिभ भइदिएको भए आज 2 महिना लाग्ने थिएन। यो बच्चाको ज्यान त्यतिसम्म खतरामा होला भनेर हामी जस्ता
होइन, ठ्याक्क भनिदिनुहोस् न, तपाईँलाई चाहिँ अब निर्भीक तामाङ भेटिने सम्भावना कतिको देख्नुहुन्छ यहाँले चाहिँ ठ्याक्क भन्नुपर्दा?
सम्भावना छ, भेटिन्छ, तर राज्य एक्टिभ भयो भने विथिन 24 our भेटिन्छ कि राज्य एक्टिभ भएको छैन। राज्य यो भ्रष्टाचारीहरूलाई संरक्षण दिनु, कतै ढुङ्गा मुढा गर्ला कि यिनीहरूलाई कुनै तोडफोड गर्ला कि भनेर तपाईँहरूले देखिहाल्नुभयो त। एउटा भ्रष्टाचारको विरुद्धमा, एउटा अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा बोल्ने मान्छेहरूलाई मात्रै नियन्त्रण गर्न राज्य छ क्या। यस्तोको पछाडि राज्य घुम्यो भए त भेटिहाल्थ्यो नि।
जति व्यक्तिलाई अहिले पक्राउ गरेको छ इन्भेस्टिगेसनको लागि या अनुसन्धानको लागि जुन प्रहरीहरूले अनुसन्धान गरिरहेको छ, यहाँलाई चाहिँ के लाग्छ कस्तो खालको अनुसन्धान गर्दैछ र कस्तो खालको अनुसन्धान गरिनुपर्छ उनीहरूमाथि?
99% व्यक्तिहरूलाई दुःख मात्रै दिएको छ, दुःख मात्रै दिएको छ।
दुःख मात्रै दिएको, दुःख मात्रै दिएको।
99% व्यक्तिलाई दुःख मात्रै दिएको छ, अरू केही गरेको छैन। यो के हो भने तपाईँहरूले देख्नुहुन्छ विभिन्न उसमा चाहिँ राज्यले मैले गरेको छु नि भनेर एउटा पब्लिक सर्वसाधारण बाटोमा हिँड्ने मान्छेहरूलाई उठाएर दुःख मात्रै दिइराखेको छ। यथार्थमा
त्यो भने पछाडि जुन व्यक्तिहरूलाई पक्रिरहेछ अहिले उनीहरूलाई दुःख मात्रै दिएको छ।
दुःख मात्रै दिइराखेको छ।
तर
99% लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, 99
त्यही व्यक्तिहरूले चाहिँ सँगै लिएको निर्भीकलाई र उनीहरूकै हातबाट हराएको भन्ने कुरा पनि त आइरहेको छ नि त।
उनकै हातबाट हरायो भने अनि राज्यको ढुकुटी हरायो भने कसले खोज्ने? राज्यले खोज्ने होइन, जनता राज्यको ढुकुटी हो कि होइन?
हो हो
त्यो बालक, निर्दोष बालक राज्यको ढुकुटी हो कि होइन भन्नुहोस् त?
हो,
राज्यले खोज्ने होइन। आज त मिडिया खोज्नु, तपाईँहरूलाई धन्यवाद, तपाईँले यति साह्रो खोजिदिनु भएको छ त्यो भाइको लागि धन्यवाद होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लागिरहेछ त
मिडिया यसरी एक्टिभ हुनुपर्छ। यो राज्यमा चाहिँ ब्युरोक्रेसी किन मौन बसेको छ? प्लिज ब्युरोक्रेसी यसरी मौन नबस्नुहोस्। तपाईँहरूलाई अपराध लाग्छ क्या, तपाईँहरूको सात सन्तान सात पुस्ता खान पाउँदैन, भिखारी हुन्छन्, राज्यको पैसा मात्रै खाएर सुतेर बस्नु भने प्लिज एक्टिभ हुनुहोस्। लामा र मगरहरूलाई मात्रै कुट्ने काम नगर्नुहोस् होइन, यस्ता बच्चाहरूलाई पनि खोज्ने काम गर्नुहोस् प्लिज प्लिज प्लिज।
अब कहिलेसम्म भेटेलान् त ती बालक? नेपालमै छन् कि या उनका आफन्तबाटै लुकाइएका छिपाइएका अपहरण गरेका छन् कि या अथवा इन्डियामै कटाइसक्यो कि इन्डियामा कुनै केही समूहले उनलाई केही युज गर्नको लागि इन्डिया नै कटाइसक्यो, के लाग्छ यहाँलाई?
साँच्ची नै तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि म त्यस्तो तान्त्रिक होइन कि उहाँ कहाँ हुनुहुन्छ भनेर, तर म यति 100% जसरी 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 ब्युरोक्रेसी
होइन, तान्त्रिकहरूले त ठोकुवाका साथ भनेका थिए 30 दिनभित्र आउँछ, 35 दिनभित्र आउँछ, के अरे बनझाङ्ग्रीले लिइरहेछ, उनलाई ज्ञान विद्या सिकाएर पठाउँछ भनेर भनेका थिए।
अब तान्त्रिकले भनेको थिए, ज्योतिषले भनेको थिए 2080 सालभित्रैमा राजा चाहिँ गद्दीमा बस्छन् होइन, के अरे यो सबैजना जान्छ भनेको थिए, खै भएको 80 साल त आइसक्यो होइन। त्यो तान्त्रिकपट्टि नजाउँ, राज्य ब्युरोक्रेसी एक्टिभ भएर जसरी चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीलाई चाहिँ सुरक्षा दिनलाई एक्टिभ हुन्छ, उहाँहरूको पछाडि एक्टिभ हुन्छ, त्यसरी नै त्यो बालकपट्टि एक्टिभ हुने हो भने 24 घन्टाभित्रमा बच्चाको सत्य तथ्य कहाँ छ तुरुन्तै भेट्न सकिन्छ, किनभने यो सेटेलाइटको दुनियाँ हो।
अहिले त फेरि खुकुरीको पनि कुरा निक्लिरहेको छ क्या। खुकुरी के किन के को आधारमा खुकुरीको चाहिँ अनुसन्धान गर्दैछ भन्ने कुरा यो अहिले हामी अन्यलमा परेका छौँ क्या।
हो हाँस उठ्दो, हाँस उठ्दो। सुन लुकाउनुको लागि चाहिँ तपाईँको राष्ट्रिय सभा चाहिँ बन्द गरेर हो हल्ला गरेर चाहिँ तपाईँको एउटा बनाएर चाहिँ आदि सुन क्ल्याप्प भयो नि, हो त्यही गर्न खोजेको हो। जनताको आँखामा भ्रम मात्रै छोप्यो, अरू केही पनि होइन। यथार्थ
होइन, बिचरा ती बच्चामाथि पनि राजनीतिक दाइ किन?
लासमाथि राजनीति भइरहेछ, बच्चामाथि भन्नुहुन्छ, तपाईँ के कुरा गर्नुभएको? नभए यिनीहरूको भत्ता पसाउने ठाउँ खै त?
तपाईँको भनाइ चाहिँ ती बच्चा चाहिँ यो बच्चा हराउनु चाहिँ यो राज्यकै दोष हो?
अफकोर्स राज्यसँग सुरक्षा नीति राम्रो भइदिएको भए, खोज्ने नीति राम्रो भइदिएको भए त्यो एउटा यस्तो ठुलो सहरमा पनि सुनिलिनुहोस्, त्यो बच्चा जहाँबाट हरायो बिचरा बाबु, यति ठुलो भिडभाड सहर पनि होइन कि जहाँ चाहिँ त्यो बच्चा गायबै हुन्छ क्या।
होइन, ती बच्चा बिहेमा गएका बच्चा
बिहेमा गएको एउटा सीमित ठाउँमा होइन, त्यस्तो भिडभाड आफन्तसँग गएको।
तैपनि आफन्तसँगै गएका, हजुरआमासँग गएका बाल
राज्य यदि मौन भएर तिनीहरूको पछाडि लाग्ने तुरुन्तै भेटिहाल्थ्यो भने 24 घन्टाभित्रमा अहिले यति लामो समय लाग्ने थिएन। प्लिज भगवान् सहयोग गर्नुहोस्, राज्य सहयोग गर्नुहोस्, प्लिज प्लिज प्लिज।
भने पछाडि जुन अहिले उनका आफन्त भनेका केही व्यक्तिहरूलाई अनुसन्धानको लागि प्रहरीले पक्राउ गरेको छ, यो जनतालाई दुःख दिन लागि मात्रै हो।
त्यो दुःख मात्रै जनतालाई दुःख मात्रै दिएको छ। त्यहाँ त आफन्त थिए हो, आफन्त गए, बच्चा मिसप्लेस भयो धेरै ठाउँमा, बिहामा भिडभाडमा।
ठ्याक्कै यो के हो, रामबहादुर बमजनको घरमा चाहिँ अगामीहरू आएको थियो, त्यहाँबाट कुन मिसप्लेस भयो उहाँलाई दुःख दियो, त्यति मात्रै हो, सेम केस, अरू केही पनि होइन।
होइन, तपाईँले जनतालाई दुःख दिनलाई मात्रै, ती व्यक्तिहरूलाई दुःख मात्रै दिनलाई प्रहरीले चाहिँ यसरी पक्राउ गरेको हो भनेर भन्दै गर्दा त्यही व्यक्तिहरूबाट त निर्भीक हराएको सुन्नमा आएको छ। ती व्यक्तिहरूले पनि त निर्भीक तामाङलाई गायब बनाएको हुनसक्छ।
सक्छ, तर यसरी कस्टडीमा ल्याएर दुःख दिएर उ गरेर त गायब गरेको भने त्यो बच्चा झन् गायब हुन्छ क्या।
होइन, कस्टडीमा नराखेसम्म फेरि कसरी इन्भेस्टिगेसन हुन्छ, कसरी अनुसन्धान गर्छ प्रहरीले?
धेरै हेर्नुहोस्, तपाईँलाई थाहा नरहेछ होइन, यो इन्टेलिजेन्स ब्युरो भनेको एउटा अपराधीलाई अनुसन्धान गर्नुको लागि उसको पछाडि लागेर अमेरिकासम्म पुगेको हुन्छ भने होइन, त्यो त उनीहरूको पछाडि लाग्नुपर्ने थियो सूक्ष्म दृष्टिबाट र इभिडेन्सका सहित समात्नु पर्थ्यो। अहिले त उनीहरूले समातेको भए पनि आफ्नो अपराध लुकाउनुको लागि त्यो बच्चाहरूलाई धेरै टाढा लुकाउँछ, किनभने अब त भेटेर it proof भेट्यो भने त उनीहरू त सिद्धि नि त। त्यो कारण आफ्नो अपराध लुकाउनलाई नि झन् बढी अपराधी कार्यक्रम हुन्छ कि। तपाईँले भनिहाल्यो नि, एउटा झुट लुकाउनुको लागि मानिसले 100वटा झुट के अरे बोल्छ भनेको जस्तै त्यो सानो अपराध लुकाउनुको लागि मानिसले ठुलो अपराध पनि गर्न सक्छ। त्यसरी कस्टडीमा राख्नु जायज होइन।
होइन, निर्भीक तामाङका शुभचिन्तकहरूले निर्भीक तामाङप्रति जति एउटा आस्था राखेका छन्, भेटिउन् भनेर कामना गरेका छन्, ती व्यक्तिहरूले त भनेका छन् अब चाहिँ प्रहरीले चाहिँ त्यो घटनाको नजिक पुग्दैछ, अब चाहिँ केही दिनमा निर्भीक तामाङ भेटिने सम्भावना छ भन्ने कुराहरू गरिरहेका छन् र तपाईँले दुःख मात्रै दिएको भनेर भन्दै हुनुहुन्छ।
सबै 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 होइन हो, सबै नेपालीले प्रार्थना गरेछ, भेटिने नजिक छ भनेको छ, तर ती जुन व्यक्तिहरूलाई कस्टडीमा राखेर अनुसन्धान गर्नुभन्दा तिनीहरूलाई छाडा छोडेर पछाडि जानु ठिक हुन्थ्यो कि। तपाईँले कुनै मुख्य चोरलाई समात्नु छ भने सानो चोरको पछाडि होइन, दोषीलाई छाडा छोडिदिने होइन, दोषीको सूक्ष्म रूपले पछाडि पछाडि लुकेर गएर चाहिँ मेन दोषीलाई भेट्ने हो कि हजुर।
भनेपछि दोषीलाई छाडा छोडिदिने, प्रहरीले अनुसन्धान पनि गर्न नपाउने तपाईँको भनाइ चाहिँ होइन। लागि दोषीको पछाडि पछाडि लागेर त ती व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको होला त अहिले, होइन र?
पक्राउलाई मात्रै अनुसन्धान भनिँदैन नि त।
पक्राउ गरेर अनुसन्धान गर्दैछ नि त, बाहिर बाहिर त्यतिकै त अनुसन्धान त हुँदैन नि। म चोरले म चोर हुँ भन्छ र अपराधीले म अपराधी हो भन्छ, हत्याराले म हत्यारा हो भन्छ र भन्दैन नि।
तपाईँको बाहिर सुन्नुहोस् न, भन्दैन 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 भन्दैन, तर
जनताले भनेका छन् जो जति व्यक्तिहरूलाई पक्राउ गरेको छ मजासँग भाटा हानेर मजासँग सोध्नुपर्छ, निर्भीक तामाङ 2 दिनमै भेटिन्छन् भनेका छन्।
प्लिज प्लिज तपाईँ जस्तो एउटा लोकप्रिय मिडियाको चाहिँ पत्रकारज्यू भएर यसरी प्रश्न सोध्नै गलत थियो होइन। एउटा अपराधीलाई इभिडेन्स सहित समात्नुको लागि त्यो अपराधीको ज्वरो समात्नु पऱ्यो क्या। तपाईँको टुप्पा टुप्पा मात्रै काटेर
जाँदैछ त, अब प्रयास गरिरहेको छ प्रहरीले प्रयास गरेको छ, भर्खर भर्खर बिस्तारै बिस्तारै जराबाट जाँदैछ माथि, अब टुप्पामा पुग्दैछ नि त।
होइन। मैले उहाँहरूलाई धन्यवाद दिएको छु।
हिजो भर्खरै चक्र भन्ने एकजना त्यहीका स्थानीय बासिन्दालाई पनि पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेको अवस्था छ अहिले।
ठिक छ, ठिक छ, ठिक छ, चक्रलाई समातेर अनुसन्धानको दायराभित्र राख्नुपर्छ, ठिक छ। मैले भन्न खोजेको हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन?
होइन, तपाईँले खालि राज्यलाई मात्रै दोष दिनु सजिलो छैन भने एउटा अनुसन्धान गर्नु त सजिलो छैन।
चक्रलाई स्वतन्त्र
निर्भीक तामाङ बिहेमा गएका हुन्, हजुरआमासँग बिहेमा गएका हुन्, होइन?
सजिलो छ।
हजुरआमाबाट कहाँ गयो, कहाँबाट कहाँ गयो, कसले देखिरहेको थियो, कहाँ कुन ठाउँमा कुन पसलमा गएर मिठाई किनेर खाए, त्यही नै सजिलो छैन र।
तपाईँ अमेरिकाले बिन लादेन जस्तो मान्छेलाई समात्नुको लागि
होइन, अमेरिका नेपाललाई अमेरिकासँग नदाँजौँ न, हामी त नेपाली हुँ नि।
होइन, म तपाईँलाई मैले विभिन्न इक्जामहरू दिँदैछु क्या। ठुला ठुला माफियालाई समात्नुको लागि के पहिला साना साना झाडीहरू सबैलाई समातेर होइन नि त ब्रदर, होइन? ठुला मान्छे समात्नुको लागि तिनीहरूलाई स्वतन्त्र छोडेर तपाईँहरूले धेरै इन्टेलिजेन्ट मुभीहरू हेर्नुभएको छैन? इन्टेलिजेन्ट ब्युरोक्रेसीहरूले गरेर सानो माछालाई त समात्ने छोडिदिने हो क्या। त्यो बिस्तारै गएपछि त्यो सानो माछालाई खाने ठुलो माछा आउँछ नि, त्यो बेला च्याप्प हुक गर्ने हो क्या, होइन? त्यो हुक गर्न नछोडेर यिनीहरूले सानो सानोलाई समातेर ठुला माछालाई तर्साइदियो कि अब त ठुला माछा सचेत भयो कि होइन?
होइन होइन, निर्भीक तामाङको उसमा ठुला माछा साना माछा यो राज्यलाई दोष नदिऊ मेरो भनाइ चाहिँ के होइन। राज्यलाई कसरी हुन्छ, प्रहरी प्रशासनलाई कसरी हुन्छ, तपाईँ हामीले सहयोग गर्नु पर्यो होइन। ती व्यक्तिलाई समातेर ती व्यक्तिलाई थुनाउमै राखेर
प्रत्येक नागरिकले तपाईँलाई म भन्दैछु, जसरी मिडियाले खोज्दै हिँडेछ, हुन त प्रहरीको सूक्ष्म ऊ हुन्छ, त्यो हामीले नदेखेको पनि हुनसक्छ होइन, तर जसरी मिडियाले आज भारतदेखि विभिन्न ठाउँमा हिँड्दाखेरि पनि त्यो बच्चाको फोटो सोटो सबै भिडियो होला, त्यो बिहामा वरिपरि सबैमा गएर चाहिँ इन्टरनेसनल राज्यले गरे हुन त यो कुरा जनतामाझ ल्याउँदैन होइन, तर यति लामो समय लाग्ने थिएन भने मात्रै हो।
अनुसन्धान गर्नुपर्छ मेरो भनाइ।
मानव हो, सियो होइन, सियो हराए पनि भेटिन्थ्यो, यो त मानव हो, ठुलो हो।
त्यसैले ब्युरोक्रेसी एक्टिभ भएको छैन, जसरी एक्टिभ हुनुपर्थ्यो त्यसरी एक्टिभ भएको छैन। छिटो हुनुहोस्, तुरुन्तै हुनुहोस् भनेर मैले जागरुक मात्र गरेको।
अब निर्भीक तामाङ कहिलेसम्म भेटेलान् र सकुशल भेटिनु पर्यो, कहिलेसम्म भेटेलान्, अथवा राज्यले नै खोजेर उनलाई ल्याइदिने हो
मैले ठ्याक्कै तपाईँलाई भन्नु, राज्य एक्टिभ हुने भने यो इन्टरभ्यू लिएको 24 घन्टाभित्रमा भेट्नुहुन्छ।
या
राज्य एक्टिभ भयो भने
यो इन्टरभ्यू लिएको 24 घन्टामा निर्भीक तामाङ भेटिन्छन्?
भेटिन्छ, राज्य एक्टिभ भयो भने भेटिहालिन्छ।
ल भनिदिनुहोस् त, राज्यले के गरिदिनु पर्ने, कसरी खोज्नु पर्ने?
राज्यले सूक्ष्म दृष्टिबाट त्यहाँका हरेक मान्छेलाई, हर नागरिक चाहिँ राज्यका सिभिलियन पुलिस हुन्, दोस्रा पुलिस हुन्, हर मान्छेलाई प्रहरीको दर्जा दिएर होइन सूक्ष्म रूपले राज्य जाने हो भने तुरुन्तै भेटिन्छ। जसरी चाहिँ प्रचण्डको चाहिँ त्यो जनयुद्धमा टाउको मोल तोकेको थियो, त्यसरी नै राज्यले चाहिँ निर्भीक तामाङको चाहिँ मोल तोकिनु पऱ्यो होइन, तुरुन्तै भेटिन्छ। यो 100% च्यालेन्ज
भने पछाडि अहिले जनतालाई मात्र दुःख दिइरहेछ, जनतालाई चाहिँ दुःख नदियोस् राज्यले तपाईँको भनाइ चाहिँ।
होइन हो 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 राज्यले अहिले नै तुरुन्तै यो बच्चालाई
जुन व्यक्तिहरूलाई पक्राउ गरेको छ अहिले त्यो राज्यले दुःख मात्रै दिएको हो।
ओ पुरस्कार घोषित गरियोस् क्या। यो बच्चालाई देख्ने बित्तिकै यति पुरस्कार राज्यले दिन्छु, ठ्याक्कै बताइदिनु पर्यो। खै राज्य किन नबसेको? विभिन्न राज्यले त्यो गर्नु पर्ने नि त। आज एउटा नागरिकको लागि राज्य,
तपाईँहरू जस्तो अभियन्ता चाहिँ यो कार्यमा तपाईँहरू किन अगाडि बढिराख्नु भएको छैन, किन चुप, किन मौन बस्नु भएको छ? तपाईँहरू त्यो ठाउँमा गएर किन साथ सपोर्ट दिनु भएको छैन?
तपाईँलाई यसो यो सुरक्षा नीति हो। सुरक्षा नीतिमा सकेसम्म हाम्रो अभियन्ताको काम के हो भने सुरक्षालाई सहयोग गर्ने दायित्व हो।
तपाईँ हाम्रो पनि त दायित्व हो नि त,
त्यसैले त म भन्दैछु अभियन्ताले के गर्ने, राज्यलाई सहयोग गर्ने हो नि त। आजको दिनसम्म हामी जस्तो मान्छेहरू धेरै नबोल्यो किन राज्यलाई छिटो खोज्नु छिटो खोज्नुहोस् भनेर सूक्ष्म रूपले त धकधकाइराखेको हो नि त, धकधकाइराखेको हो नि त।
तर साथ सपोर्ट पनि त दिनु पर्यो नि, होइन र?
साथ सपोर्ट त दिइराखेको छौँ त, हामीले खोजिराखेको छौँ, मिडियाबाजी गरिराखेको छौँ। आम जनताहरूलाई हामीले बोलेको आवाजहरू सेयर गरिदिनुहोस्, तपाईँहरूलाई उहाँको फोटो हालिदिनुहोस् भनेर बारम्बार भनेको छैनौँ र। जति पनि आज तपाईँहरू हामी म जस्तो सामाजिक अभियन्ता, धर्म गुरुदेखि लिएर जति पनि पब्लिक सिभिलियनहरू छ, उहाँले त खोजिदिनु पर्यो, निर्भीक भाइलाई खोजिदिनु पर्यो, मेरो छोरा हो बिचरा खोजिदियो भनेको छ त उनीहरूले। म भने म एउटा ट्याक्सी व्यवसाय एउटा ट्याक्सी नै दिन्छु, कसैले चाहिँ ल्याएर त्यसलाई निर्भीक तामाङ यहाँ छ
भने पछाडि रवि लामिछाने गृहमन्त्री हुन बित्तिकै यो देशको अलिकति यो सुरक्षा चाहिँ अलिकति फितलो भयो, होइन?
उहाँले एक्ज्याक्टली के गर्नु पर्ने
रवि लामिछानेले के राजीनामा दिनुपर्ने तपाईँ भनाइ चाहिँ?
होइन, काम गर्न नसके त राजीनामा दिनै पर्ने त।
काम त गर्दैछन्।
खै के गरेछ?
मेन भने अहिले केन्द्रित निर्भीक तामाङतिर छौँ। निर्भीक तामाङलाई चाहिँ चाँडै भेटियोस्, हामी पनि त्यही नै कामना गर्छौँ।
प्लिज प्लिज गृहमन्त्रीज्यू तपाईँ एक्टिभ हुनुहोस् होइन।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले अहिले हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जनताले यस्तो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र निर्भीक तामाङलाई चाहिँ सहयोग गर्नुहोस्, प्लिज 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 सहयोग गर्नुहोस्। जहाँ जति उहाँको सानो इन्फर्मेसन पाएको छ भने छिटो छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले चाहिँ इन्फर्मेसन बाँड्ने काम गर्नुहोस् र यस्तो भिडियोहरू सक्दो सेयर गर्नुहोस्। यस्ता भिडियो सेयर नगर्नु भने स्वयं तपाईँले चाहिँ एउटा बच्चालाई माया नगर्नु, तपाईँ आफैले अपराध गर्नु। त्यसैले सक्दो सेयर गर्नुहोस्। यो मेरो लागि होइन, यो बिचरा निर्भीक तामाङ बाबुको लागि हो। प्लिज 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 यति भन्दै।
हस्, धन्यवाद।